लासो फ्याफुल्ला सम्पूर्णमा र सबैभन्दा अगाडि यहाँ हामी चाहिँ अहिले अपाङ्ग सेवा केन्द्रमा आइपुगेका छौँ र यहाँको चेयरम्यान अर्थात् जो अध्यक्षज्यू हुनुहुन्छ चन्द्रबहादुर खत्री र उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। र त्यसै गरेर हाम्रो साथमा हुनुहुन्छ श्रद्धेय धर्मगुरु आचार्य पाल्सङ नोर्बु पोम्जन र त्यसै गरेर हाम्रो यहाँ सम्पूर्ण जुन मिडियाकर्मीहरू जो चाहिँ उहाँहरूको नाम एकजना टुङ्गुन मिडियाबाट हुनुहुन्छ लोकबहादुर तामाङ र त्यसै गरी हाम्रो यो म्याङ्गङ मिडियामाबाट हुनुहुन्छ भुवन तामाङ अनि उहाँ हुनुहुन्छ, उहाँको नाम मलाई थाहा भएन त्यसैले होइन, अप्सरा दाहाल। र त्यो सँगसँगै यहाँ धेरैजना एउटा समाजसेवी व्यक्तित्व पनि हाम्रो बाउ आमा निमा दावा तामाङ, त्यसपछि हिममाया तामाङ र सम्पूर्ण यहाँ कलाकार टिमहरू पनि केही उहाँहरूकै निमित्त एउटा केही सहायता पुर्याउँ भन्ने हिसाबले चाहिँ यहाँ पाल्नु भएको छ। र सबैजनालाई मेरो हृदयदेखि नै सबभन्दा अगाडि नमस्कार भन्न चाहन्छु, नमस्कार स्वीकारिदिनु होला है। र त्यसै गरी आजको विशेष प्रोग्राम जुन कार्यक्रम भनेको नै हाम्रो सानो, धेरै होइन यो सानो हो, एउटा राहत वितरण सँगसँगै हाम्रो गायक गायिकाहरू हुनुहुन्छ, वाद विवाद हो कि वादवादीको हो के हो भन्नुहुन्छ मलाई त्यो सरी है, उहाँहरू सबैजना यहाँ पाल्नु भएको छ। र सबैभन्दा यो जुन राहत वितरणको कार्यक्रमलाई नै हामीले सुरु गर्न लागिरहेका छौँ र यसमा यो फेरि यो कहाँबाट आयो के भयो भन्ने कुरामा पनि जिज्ञासा हुन सक्छ, त्यसैले गर्दाखेरि यो पनि म क्लियर गर्न चाहेँ। र खास चाहिँ हाम्रो एउटा हङकङ सिसिल छुइके गाछल गोन्पा सोसाइटी भन्ने चाहिँ एउटा संस्था छ, यो चाहिँ हङकङमा हो। त्यहाँको श्रद्धेय धर्मगुरु हुनुहुन्छ खेन्पो कर्म ग्याल्पो तामाङज्यूको नेतृत्वमा र एउटा यस्तो समाजसेवी एकदम धर्म प्र्याक्टिस गर्ने एकजना व्यक्ति हुनुहुन्छ कमल गुरुङ, उहाँहरूकै पहलमा विशेष गरेर चाहिँ यो बाढी पीडितहरूको हेलम्बुमा जुन भएको थियो उहाँहरूको निमित्त भनेर चाहिँ उहाँहरूले जुन रकम कलेक्सन गरेर चाहिँ हाम्रो बौद्ध शिक्षा विस्तार जुन अनुवाद समितिलाई चाहिँ उहाँहरूले पठाउनु भएको थियो 1,72,000। अनि त्यो सँगसँगै हाम्रो जुन एकजना गुरु हुनुहुन्छ लामा छिरिङ, अर्थात् उहाँलाई आस्लाम भन्ने नामले पनि चिनिन्छ, उहाँले पनि 50,000 पठाउनु भएको थियो। अनि फुर्पा जुन शेर्पा सोलुखुम्बुबाट पनि उहाँले 7,000 समथिङ पठाउनु भएको थियो। नोर्बु वाइपाबाट चाहिँ 5,000 पठाउनु भएको थियो। युकेबाट रमा मुक्तन तामाङबाट 35,000 पठाउनु भएको थियो। त्यसपछि यो बौद्ध शिक्षा विस्तार अनुवाद समितिका हाम्रो श्रद्धेय गुरुहरू हुनुहुन्छ आचार्य थुप्तेन घिसिङ, त्यसपछि बुद्ध घिसिङ र खेन्पो दावाटसी र आचार्य पल्सङ नोर्बु र सँगै म गरेर चाहिँ हामीले 5,000 रुपियाँ चाहिँ त्यहाँ हालेका थियौँ। त्यसपछि समाजसेवक र एकदम सबैलाई माया गर्ने हाम्रो जुन समाजसेवक हुनुहुन्छ उहाँहरूले पनि पहिला अनाथालय नै चलाइरहनु, अहिले पनि चलाइरहनु भएको छ। त्यहाँ पनि बालबच्चाहरूलाई पढाउने धेरैले शिक्षा दिइरहनु भएको छ। उहाँ हुनुहुन्छ निमा दावा तामाङ र त्यसपछि हिममाया तामाङ, उहाँहरूले पनि 19,400 हामीलाई यता दिनुभएको थियो। र त्यसै गरेर हाम्रो एकदम सक्रिय भनौँ बुलन्द आवाज उठाउन सक्ने युवा जो मिडियाकर्मी पनि हुनुहुन्छ, डाँफे सहकारी संस्थाका बोर्ड सदस्य पनि हुनुहुन्छ, बौद्ध शिक्षा विस्तार मैत्री धर्मदेव केन्द्रको पनि बोर्ड सदस्य हुनुहुन्छ र उहाँले आफ्नो जन्मदिनको एउटा शुभ पावन अवसरको दिनमा चाहिँ 3,000 रुपियाँ चाहिँ यता दिनुभएको थियो। र त्यसै गरी पूर्ण सिंह स्याङतनले पनि 3,000 दिनुभएको थियो। र यी जुन रकमहरूबाट चाहिँ हामीले जुन एकदम गुणस्तरीय म्याट्रेसहरूदेखि लिएर जुन भनौँ अब भित्री बाहिरी लगाउने जुन वस्त्रहरू भनौँ केटाकेटी सबैलाई हुने महिला पुरुषको लागि, त्यो सँगसँगै टुङ्गुन मिडियाले पनि मास्क वितरण अनि धेरै सामग्रीहरू के भन्छ यो सोलर भयो, अनि त्यो सँगसँगै कम्बल भयो है, यति विविध सामानहरू चाहिँ हामीले चाहिँ राहत जुन हेलम्बुमा चाहिँ लगिसकेका थियौँ। र त्यहाँबाट पनि केही रकम चाहिँ बाँकी भएको थियो र त्यो जुन बाँकी भएको रकम चाहिँ अब के गर्ने कहाँ गर्ने, किनकि यो सबै रकमहरू चाहिँ पीडितहरूको निम्ति नै पठाउनु भएको हो भन्ने हिसाबले चाहिँ हामी सल्लाह गऱ्यौँ। र त्यो बिचमा भनौँ न सल्लाह गर्ने क्रममा हाम्रो गायिका कल्पना बोमजनज्यूलाई जो चाहिँ सम्पर्कमा आउनुभयो। त्यसपछि उहाँलाई सोधेँ, उहाँले सोद्धाखेरि उहाँले चाहिँ यहाँ अपाङ्ग सेवा केन्द्रको जुन भित्रको वास्तविक कुराहरू सबै चाहिँ उहाँले चाहिँ हामीलाई खुलाउनु भयो विस्तृत रूपमा। अझै पनि मैले जिज्ञासाहरू केही राखेर नै फेरि उहाँलाई फोन गरी गरी सोधिरहन्थेँ र त्यस क्रममा हाम्रो चेयरम्यान हुनुहुन्छ चन्द्रबहादुर खत्री, उहाँज्यूसँग चाहिँ उहाँले सबै कुरा सोध्नुभयो र मलाई जवाब दिनुभयो। त्यसपछि यहाँको अवस्थालाई नै हामीले बुझेर नै यहाँसम्म हामी आइपुग्न सफल भयौँ। र यसमा धेरै हामीसँग अहिले धेरै राहत पनि होइन, यो थोरै हो, तर पनि हामीले फेरि यो देखाउनको लागि, यो विभेदको लागि चाहिँ हामी यहाँ आएको पनि होइन, गर्न खोजेको पनि। यो वास्तविक यो अहिले मिडियाहरू समक्ष यो अगाडि बोल्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि हामी स्वयं त प्रत्यक्ष देखिसकेका छौँ, अवस्था बुझिसकेको छौँ, तैपनि जो दान पठाउनु भएको दानदाताहरू समक्ष पनि पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि यो एउटा दायित्व जस्तो, एउटा कर्तव्य जस्तो मात्र मैले निभाएको हुँ, यसमा अन्यथा नलिदिनु होला। र विशेष गरेर त्यो बिचमा सहायता गर्नेहरूको धेरै नामहरू छुट्यो होला। हाम्रो यो हेलम्बुमा पनि सहायता गर्नुहुने छुटाउनै नहुने नाम थियो। हाम्रो एकदम सक्रिय व्यक्ति हुनुहुन्छ जो सम्पूर्ण कुरामा हुनुहुन्छ, उहाँको पोस्ट धेरै के के छ मलाई त्यसमा अझ जानकारी छैन। र हाम्रो रबिन थिङ हुनुहुन्छ, त्यो सँगसँगै हाम्रो अब भाइरल सृष्टिवालीहरू, सृष्टि जो चियावाली होइन, उहाँहरूदेखि सबैजनाले धेरै सहायता गर्नुभएको छ। यो बिचमा उहाँहरूको नाम छुटाएकोमा चाहिँ म क्षमा प्रार्थी छु, तपाईँहरूले बुझिदिनु होला। र प्रत्यक्ष कुनै दिन भयो भने यसको समीक्षा प्रत्यक्ष पनि गर्न सक्नेछौँ। र त्यसमा जुन हङकङबाट पठाउनु भएकोहरूको चाहिँ नामावली चाहिँ एकदमै 33 जनाको नाम चाहिँ आएको छ। अब यो वाचन नै गर्नुपर्ने हुन्छ होला। र त्यसमा छ खेन्पो कर्म ग्याल्बो तामाङ गुरुज्यूले 1500, घर लक्ष्मी गुरुङले 1111, भवेश घिसिङले 501, सञ्जय गुरुले 500, कुमारी गुरुङ 500, सुवर्ण गुरुङ 500, त्यो सबै हङकङको पैसा हो। राममाया तामाङ 500, एरिका थोकर 500, विश्व घिसिङ 350, तारा बमजन 350, विमला तामाङ 300, अनिता गुरुङ 300, राधा गुरुङ 300, राज तामाङ 300, विनोद बल तामाङ 300, अनिता पाखरिन 300, जङ्गधन तामाङ 300, चन्द्र पाखरिन 300, अनिता तामाङ 300, कर्माबङ्गे घले गुरुङ 250, विपा गुरुङ 250, लक्की शेर्पा 210, विष्णु पाखरिन 205, रमेश मोक्तान 200, बुद्ध भुटिया 200 र चन्द्रकुमारी गुरुङ 200, गावाङ शेर्पा 200, चेले गुरुङ 101, डोल्मा योल्मा 101, लक्ष्मी टसी 100 र ममिका थापा 100 र सुमी पुन 100 सुमन भट्टचन गरेर चाहिँ 50 रुपियाँ गरेर जम्मा चाहिँ 1,72,000 नेपाली रुपिस पठाउनु भएकोमा हामीले योभन्दा अगाडि हेलम्बुको लागि वितरण गरेर बाँकी भएको चाहिँ आज हजुरहरूले देख्न सक्नुहुनेछ है। बाँकी भएको जुन पैसाले हामी चाहिँ यो राहतहरू लिएर आएका छौँ। र यहाँ चाहिँ धेरै त छैन, 5 बोरा चाहिँ चामल, त्यसपछि 10 केजी चिनी, अनि चिउरा 1 बोरा, मैदा 25 केजी, अनि त्यसपछि यहाँ नुनहरू, तेल 1 कार्टुन, अनि यो बिस्कुटहरू, दालहरू, यस्तो यस्तो चिजहरू छन्। र यसरी अहिले तपाईँहरूको जुन सामाजिक सञ्जालमा हामीले यसरी देखाउनुको मूल उद्देश्य हो कि उहाँहरूलाई हामीले यति दिएर पनि क्षणिकको समयलाई मात्र हुने हो, धेरै दिनलाई चाहिँ हुने होइन। र त्यसपछि सहयोगी मनहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि फेरि फेरि पनि उहाँहरूलाई यसरी नै सहायता गर्नु भएर उहाँहरूको जुन एउटा भोकको पेटलाई चाहिँ मेटाउनको निमित्त सहायता गरिदिनुहुन्छ होला भन्ने एउटा आशा लिएर नै यो अगाडि देखाइरहेको हो। र यो जुन सामग्रीहरू चाहिँ हाम्रो टिमको हुनुहुन्छ श्रद्धेय धर्मगुरु आचार्य पाल्साङ नोर्बुज्यूको जुन हात र त्यसपछि भाइरल चियावालीको हातबाट चाहिँ यता चाहिँ अब अनि समाजसेवी निमा दावा तामाङको हातबाट वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सहयोग गर्न आउनु पाउँदा, यसरी तपाईँहरूको माझमा अलिकति भए पनि केही हुन्छ कि भनेर आउनु पाउँदा एकदम खुसी लागिरहेछ। आउन मलाई धेरै मन थियो र उहाँले पुरा गरिदिनु भएको छ, किनभने एकदम म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ।
सबैलाई वितरण गरिसकेको अवस्था छ। अझै पनि सबैजना आइसक्नु भएको छैन। यहाँदेखि करिब 2 घन्टा पैदलै यात्रा गरेर मात्रै पुग्ने स्थान लिम्बूको हल्दे भन्ने जुन ठाउँमा रहेछ। बौद्ध शिक्षा विस्तार मैत्री धर्मतीर्थ केन्द्रको चाहिँ अन्तर्गत बौद्ध शिक्षा विस्तार अनुवाद समितिको नेतृत्वमा यहाँ राहत वितरणको लागि हामी यस स्थानमा आइपुगेको छौँ।
भयो है। अनि खोला सुकेको परालको रापले सुकाउँदैन खोला। सार्थक जीवन बिताउने हो भने नबोकौँ दुष्कर्मको झोला। सार्थक जीवन बिताउने हो भने नबोकौँ दुष्कर्मको झोला। घरिघरि कहाँ पाउँछ र, घरिघरि कहाँ पाउँछ र यो अमूल्य मानव चोला। घरिघरि कहाँ पाउँछ र यो अमूल्य मानव चोला। बुझ्न खोज्नेलाई त सजिलै छ नि, नबुझ्नेलाई पो त गाह्रो होला। बुझ्न खोज्नेलाई त सजिलै छ नि, नबुझ्नेलाई पो त गाह्रो होला। अरूलाई होइन, प्रतिस्पर्धा गरेर होइन, आफैले आफूलाई आफैले जित्नु नै ठुलो जित हुन्छ। आफूले आफूलाई जित्नु नै सबैभन्दा ठुलो जित हुन्छ। बुद्धिमानी र इमान्दार व्यक्तिलाई शत्रु पनि मित हुन्छ। बुद्धिमानी र इमान्दार व्यक्तिलाई शत्रु पनि मित हुन्छ। कर्म अनुसारको फल दिने, कर्म अनुसारको फल दिने यो प्रकृतिकै रित हुन्छ। कर्म अनुसारको फल दिने यो प्रकृतिकै रित हुन्छ। थोरै घामको किरण झुल्किँदैमा सुकिहाल्ने त घाँसमाथिको शीत हुन्छ। थोरै घामको किरण झल्किँदैमा सुकिहाल्ने त घाँसमाथिको शीत हुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। ओके।
यो अहिले चाहिँ यसको मार्केटिङ छैन है यसको।
हजुर, पहिले चाहिँ यो लकडाउन नभन्दा थियो, अलिअलि मार्केटिङ राम्रो भइरहेको थियो। लकडाउन भएपछि अहिले मार्केटिङ छैन यहाँ चाहिँ।
हजुर हजुर। यो अहिले चाहिँ यसको मार्केटिङ छैन है यसको।
हजुर, पहिले चाहिँ यो लकडाउन नभन्दा थियो, अलिअलि मार्केटिङ राम्रो भइरहेको थियो। लकडाउन भएपछि अहिले मार्केटिङ छैन यहाँ चाहिँ।
हजुर हजुर।
छैन, जस्तो स्वयम्भू अनि सुन्धारा लोकबार त्यस्तै बाटोमा बसेर बेच्ने सामान।
ए ए ए
बानेश्वरतिर
चोक चोकमा बाटोमा बसेर बेच्ने।
ए ए हजुर। यसको अहिले ऊ दोकानहरू जस्तो त्यस्तो के मार्केटिङ केही पनि छैन अहिले
मार्केट छैन।
त्यस्तो छैन।
आफ्नो?
यो लकडाउन हुँदा हुँदा त्यसरी बाटोमा बेचेको, अहिले यो लकडाउन भएपछि त जाने कुरा नै भएन। फेरि गएर एकजनालाई छुयो भने त्यहाँ त अब गाह्रो छ, सबै जाने।
बनाएको छ ठिक भइसक्यो छैन, बढी पो जारी छ
अँ, अहिले फेरि बढिरहेको पनि छ नि तपाईँको।
एकदम।
सामान चाहिँ बनाइराखेको छौँ, बाहिर गएर।
हजुर,
सानो चाहिँ हाम्रो
हजुरको के चल्दैन?
हात खुट्टै बोल्न पनि धेरै हुन्छ।
नमस्ते। आरामै हुनुहुन्छ नि?
उहाँ हजुर, उहाँ चाहिँ त्यो व्हिलचेयरबाट लडेर अहिले अलिक बिरामी भयो, हस्पिटलबाट लिएर आएको, हस्पिटलमा खुवाइदिनु पर्छ। उहाँको मिसेसले खुवाउनु पर्छ। मिसेस छ
हाम्रो अध्यक्ष उहाँ हुनुहुन्छ।
अध्यक्ष नमस्ते।
ए
ए उहाँ है, नमस्ते।
हामी त नचिनेर होला है सरी।
हजुर, होइन एकदम। उहाँ पहिलेदेखि नै स्पाइनल कर्ड हो। अनि कस्तो भन्दाखेरि अब उहाँ आफै हुत्तिनु भयो कि त्यो नप्रेसरले हो, त्यो पुरै लिन सकेन कि, अनि हस्पिटलमा लगेर एक महिना नै
PCR दुईचोटि गर्नु।
त्यो कोभिड त नभएको राम्रो, तै पनि गाह्रो रहेछ नि सबै।
गाह्रो छ, एकदम गाह्रो।
कसरी चलाउनुहुन्छ हजुरहरूले?
एक वर्ष चाहिँ हामीलाई पुरै गाह्रो भएको छ, धेरै गाह्रो भएको छ।
हामीले नि अब किनकि उहाँबाट सुनेको अध्यक्षज्यूले चाहिँ अब भएको बेलामा पनि आफूसँग छ भने अरूलाई पनि बाँडेर खाने, यो एउटा मन भन्ने कुरा चाहिँ तपाईँहरूको जुन दयालु मन देखेर नै हामी यहाँसम्म आयौँ। अब भोलिको दिनमा पनि रहने नै छौँ है। तैपनि अब बिरामीलाई चाहिँ भनौँ न अझ राम्रो भनौँ, अब खानेकुरोहरूमा चाहिँ हामीले अलिक ध्यान दिएर राम्रो गर्न सक्नेहरू पनि के हुन्छ, अब विचार गर्दै अध्यक्षज्यू हुनुहुन्छ है, अब सल्लाह गर्दै
अस्ति हामी आउँदा त ठिक हुनुहुन्थ्यो होइन?
गर्दै जानु।
ठिक हस्पिटलमा हुनुहुन्थ्यो,
हस्पिटलमा ए त्यति बेला हस्पिटलमा हुनुहुन्थ्यो।
ए के खानु मन लाग्छ तपाईँहरूलाई?
खासै भोकै लाग्दैन, भोक लाग्यो भने गर्नु।
भोक लागेको अनुभव हुँदैन? दुख्नेहरू कस्तो छ? दुखिरहन्छ?
उठ्न सुट्न सक्नुहुन्छ?
उठाउनु पर्छ। अब पहिले पनि अलिक गाह्रै हुन्थ्यो, पहिले पनि उहाँको स्पाइनल कर्डको त।
ट्रिटमेन्ट कुनै थेरापीहरू जस्तोले त्यसले पनि अलिकति
थेरापीको त अब यहाँ छँदै छैन हाम्रोमा है।
थेरापी भयो भने चाहिँ धेरै सजिलो हुन्छ, किन सबैलाई नै आवश्यकता छ।
थेरापी भएको भए यहाँको जति अपाङ्गलाई सबैलाई हुन्छ क्या। अब हाम्रोमा त्यस्तो सम्भवै छैन। हामी भनेको अब यही काम गर्ने, आफूले गुजारा चलाउनेमा आफ्नो आफ्नो खुट्टामा आफू उभिने मात्रै हो। हामीसँग त्यस्तो थेरापीहरू केही पनि छैन क्या। अब थेरापी मेसिन भयो भने चाहिँ यहाँ कति भएका व्यक्तिहरूको पनि हात चल्थ्यो क्या। यहाँ कति व्यक्तिहरू छन्, अब त्यस्तो व्यक्तिहरूको पनि हात चल्थ्यो। अब प्रायः जस्तो चाहिँ
धेरै जस्तो पछि एक्सिडेन्टबाट भएको त्यस्तोहरू छ कि उहाँहरूलाई त अब
त्यो थेरापी मेसिनलाई कति पर्न जान्छ होला त किन्यो भने?
त्यही 3 लाख जति पर्छ।
3 लाख जस्तो है।
3 लाख जति, हजुर 3 लाख जति पर्छ।
थेरापी अनि त्यसले जे होस् यहाँ हेल्प हुन्छ नि।
त्यसले चाहिँ हेल्प धेरै हुन्छ क्या।
धेरै नै हुन्छ।
त्यसले चाहिँ कस्तो हुन्छ, हातकोदेखि लिएर ढाडकोदेखि लिएर होइन, अब यो सबै हुन्छ क्या त्यसले। अनि त्यो भइदियो भने हामीले कतिसँग त्यो गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ।
त्यो भयो भने त कुनै त हिँड्नु सक्छ होला जस्तो लाग्छ। जस्तो यो पूजाहरू भयो, यो दुईजना दाइ अस्ति 3 वर्ष भयो एक्सिडेन्ट भयो, उहाँहरू जुन खाना पकाएर दाइहरू।
यो चाहिँ उहाँलाई नै हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरेर यो कामलाई चाहिँ अब राहत वितरण यो सबै कामलाई यहीँ थाती राख्दै चाहिँ म एउटा अपिल पनि गर्न चाहन्छु सम्पूर्ण मनकारी, सहयोगी, दयालु, अरूको दुःखलाई भनौँ न आफूले लिएर आफ्नो सुख अरूलाई दिउँ भन्ने एउटा चाहना हुने सम्पूर्ण व्यक्तित्वहरूमा चाहिँ यहाँ एकदमै आवश्यकता कुराहरू चाहिँ मैले के देखेको छु भन्दाखेरि खाद्यान्नको कुराहरू हामी पनि आजदेखि चाहिँ यहाँ जोडेको छु र पछिसम्म पनि सँगै रहनेछु भनेर पनि अध्यक्षज्यूलाई भन्न चाहन्छु, यो बाचा पनि गर्न चाहन्छु। र यो सानोतिनो कुराहरू पनि हामीले धेरथोर गरेर चाहिँ हामी चाहिँ सहायता बीचबीचमा गरि नै रहनेछौँ। तर यहाँ एकदमै यति महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा चाहिँ के जस्तो लाग्यो भन्दाखेरि चाहिँ यहाँ कति प्राय हजुरहरूले मेरो पछाडि यहाँ देख्न सक्नुहुनेछ, जति पनि हुनुहुन्छ शारीरिक अशक्त हुनुभएका सबैजना चाहिँ एउटा कोही दुर्घटनामा परेका छन्, कोही विविध कारणले पनि छन् होइन। जो उहाँहरूको चाहिँ कुनैलाई चाहिँ के भन्छ एउटा तत्कालीन थेरापीको चाहिँ उपचारहरू पायो भने चाहिँ उहाँहरू स्वयं आफै पनि हात खुट्टा चलाउन सक्ने यस्तो पनि हुन सक्ने रहेछ। तर पनि त्यसमा पनि के हो भने थेरापी मेसिन नभएको कारणले गर्दाखेरि धेरै लङ समयसम्म त्यस्तो हुँदै हुँदै गर्दाखेरि पूर्ण रूपमा चाहिँ अशक्त हुँदै जाने यस्तो अवस्थाहरू देख्यौँ। र त्यो कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले पनि हामीलाई राख्नुभयो र त्यो भएको कारणले गर्दाखेरि यदि मनकारी व्यक्तिहरू कोही हुनुहुन्छ भने कृपया तपाईँहरूले पनि त्यो थेरापी मेसिन जुटाउनको निमित्त पहल गरिदिनु होला र सहायता गरिदिनु होला भन्न चाहन्छु। र त्यसै गरी यहाँ चाहिँ अब 3 वर्ष भन्नुभयो है। अब यहाँ यो चाहिँ यो जुन जग्गा छ यो जग्गा चाहिँ लिजमा लिएर चाहिँ उहाँहरूले गर्नु भइरहेको रहेछ। त्यो पनि उहाँ आफै स्वयं पनि यस्तो व्यक्तित्व हुनुहुन्छ होइन। तर पनि उहाँले हामी चाहिँ के हो भने योभन्दा अगाडि पनि उहाँहरूले यसरी मिडियामा आउनु भएर अनेकौँ सामाजिक सञ्जालमा नभइकन आफै आफै चाहिँ यो ह्यान्डिक्राफ्ट
एक्सक्युज, बलराम थापा अनि 2000।
ओके अनि त्यसपछि ह्यान्डिक्राफ्ट जुन हातले चाहिँ बनाउने सामानहरू बनाउनु भएर उहाँहरू आफै आफै चाहिँ स्वयम्भू बौद्धको जुन पार्टीमा बस्नु भएर चाहिँ बेच्नु भएर चाहिँ गुजारा गरिरहनु भएको रहेछ। यो एकदमै ठुलो स्वाभिमान हो भन्नुपर्छ यस्तो व्यक्तिहरू जो चाहिँ के भन्छ अरूलाई मागेर मात्र होइन कि स्वयं सबैलाई के हो त्यो सिप सिकाएर छ नि गराएर चाहिँ उहाँहरूलाई पनि एउटा अब्बल एउटा क्षमतावान व्यक्ति बनाएर जहाँ पुगे पनि आफै गरेर खान सकोस् भन्ने चाहिँ एउटा उद्देश्यले चाहिँ यो कार्यक्रम जुन एउटा सिप सिकाउनेदेखि गराउनेदेखि बेच्नेदेखि त्यसको केही रकमहरू उहाँहरूलाई पनि आफ्नो मान्छे भएपछि अनेक थरीको आवश्यकता हुन्छ, त्यसमा पनि उहाँहरूको इच्छाहरू हुन सकिन्छ, त्यसलाई पनि होस् भनेर चाहिँ उहाँ यति मनकारी हुनुहुँदो रहेछ। त्यसरी पनि केही पैसा उहाँहरूलाई पनि दिनुभएर चाहिँ अहिलेसम्म चाहिँ चलाउँदै आउनुभएको रहेछ। त्यसको लागि चाहिँ हृदयदेखि नै है हाम्रो जो अध्यक्षज्यू हुनुहुन्छ चन्द्रबहादुर खत्रीज्यूलाई नमन गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। धन्यवादको पात्र र एउटा यस्तो उदाहरणीय व्यक्ति चाहिँ हुनुभएको छ। यो उदाहरणलाई चाहिँ नि यस्तो एकजना एउटा शारीरिक अशक्त व्यक्ति जो हुनुहुन्छ उहाँको एउटा महान सोचले गर्दाखेरि यति धेरै मान्छेलाई चाहिँ एउटा सिप दिन सक्नु, त्यसै गरेर उहाँहरूको भोको पेट बासस्थान घाँस बाँस कपास त मान्छेको एकदमै आवश्यकता प्रमुख आवश्यकताको रूपमा मानिन्छ भने यो सबै दिएर पनि उहाँहरूले एउटा खुसीसँग जस राख्न सक्नु भनेको यो सानो कुरा होइन के। र यो उदाहरणलाई सिकेर होइन एकजनाले यस्तो गर्न सक्छ भने उहाँको जस्तो सोच चाहिँ महान सोच चाहिँ जो लिड गर्नुहुन्छ नेतृत्वकर्ताहरू हुनुहुन्छ नि, राजनीतिक होस्, सामाजिक होस्, धार्मिक होस्, उहाँहरूको जस्तो सोच उहाँहरूको भइदिएको भए यो समाजमा कोही पनि छ नि म भोको भएँ, म चाहिँ के भन्छ बास नपाएर सडकको पेटीमा सुत्नु पर्यो, मलाई यस्तो अनेकौँ भनेर चाहिँ समस्याहरू चाहिँ जहिले पनि पोखाइरहने त्यस्तो गर्ने चाहिँ ठाउँ पनि हुने थिएन होला होइन। त्यसैले गर्दाखेरि यो उदाहरण चाहिँ एकदमै ठुलो ज्वलन्त उदाहरण हो। यो उदाहरणलाई सिकेर चाहिँ प्रत्येक नेपालीले, प्रत्येक नेपाली, प्रत्येक हामी जो हुनुहुन्छ मनकारी व्यक्तिहरू उहाँहरूले पनि यस्तै यस्तै कामहरू चाहिँ गर्नु भएर चाहिँ एउटा समाजलाई चाहिँ हामीले सभ्य समाज निर्माण गरौँ, समृद्ध जुन भनौँ एउटा समृद्ध नेपाल चाहिँ हामीले चाहिँ निर्माण गर्न सकिन्छ भन्न चाहन्छु। र त्यसै गरी
बलराम थापा।
अहिले चाहिँ हाम्रो एकदमै के भन्छ यो मनकारी, एकदमै दयालु, एकदमै समाजमा चाहिँ केही गर्नुपर्छ भन्ने एउटा सोचको एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ बलराम थापा। उहाँले पनि रु 2055 रुपियाँ चाहिँ यहाँ हाम्रो जुन अपाङ्ग सेवा केन्द्रको अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्छु भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद। हजुरले नै हस्तान्तरण गरिदिनु होला। Thank you so much हाम्रो बलराम थापा सरलाई धेरै धेरै धन्यवाद। यति ठुलो मनका धनी हुनुहुन्छ है। र केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
होइन, म केही पनि नबोलाउन, सरी।
होइन होइन सर, एकदमै खुसी लाग्यो सबैजना है। र आजको जुन भनौँ यो कार्यक्रमलाई चाहिँ अब यतै नै हामीले थाती राख्नु पर्ला होइन। योभन्दा पनि अगाडि एउटा सानो म टुक्का जस्तो भन्न चाहन्छु है।
त म त भाइ कहाँ छु दिदी, अघि पनि भन्दै थियो, रुँदै थियो घरपेटी, हाम्रो भाइको घरपेटी कति मलाई खाना बनाएर खुवाउने चाहिँ उहीँ हो भन्दै थियो कि।
हजुर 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 हुन्छ।
राखिदिनु हुन हाम्रो अपाङ्ग सेवा केन्द्रको अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ
यहाँको अवस्था, यहाँको गतिविधि जे छ त्यो स्पष्ट रूपमा सबै कुरा चाहिँ राखिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो अपाङ्ग सेवा केन्द्रमा आउन। विशेष गरी हाम्रो कल्पना म्याडमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। अपाङ्ग सेवा केन्द्रमा यसरी राहत वितरण गरेर यसरी ल्याउनु भएको छ जुन हाम्रो गुरुले, उहाँलाई पनि धेरै धन्यवाद। र जुन हङकङमा बस्ने यसरी यो अपाङ्ग सेवा केन्द्रमा उहाँले खाइ नखाइ दुःख गरेर कमाएको पैसा चाहिँ हाम्रो अपाङ्ग सेवा केन्द्रमा यसरी राहतहरू लिएर आउनुभएकोमा धेरै धेरै हामी धन्यवाद दिनुपर्छ। विशेष गरी हाम्रो यो अपाङ्ग सेवा केन्द्र 2070 सालमा स्थापना भएको र हामी यो अपाङ्ग सेवा केन्द्र चाहिँ हामीले गाईको गोठबाट स्थापना गरेको। हामी जस्तो अपाङ्ग भएका व्यक्तिलाई न कसैले काठमाडौँमा कोठा दिन्छ, न कसैले काठमाडौँ भएका अपाङ्ग भएका व्यक्तिहरूलाई हेर्छ। त्यस कारणले चाहिँ हामीले यो गाईको गोठबाट यो संस्था स्थापना गरेर हामीले अहिलेसम्म यहाँ ह्यान्डिक्राफ्टको सामानहरू बनाउँछौँ। हाम्रो संस्थामा सहयोग भनेको कहीँबाट नै छैन। विशेष गरी हामी आफै सामान बनाउने हो, लगेर फुटपाथमा बेच्ने हो। हामी जस्तै स्वयम्भू, बौद्ध अनि त्यसपछि कोटेश्वर हामी चोक चोकमा लगेर बेच्छौँ। त्यही बेचेको बापतले चाहिँ हामी अपाङ्ग भएका व्यक्तिहरूलाई, अपाङ्ग भएका भाइ बहिनीहरूलाई पनि हामीले पिसको हिसाबले हामीले दिइरहेको छौँ। उनीहरूलाई पनि जस्तै अब रिचार्ज कार्ड हाल्नु मन लाग्ला, अरू अरू आदि आदि तिथि कामहरू गर्नु पर्ला भनेर हामीले रिचार्ज पैसाहरू पनि दिइरहेका छौँ। र साथसाथै हामीले यहाँ भएका अब अहिले कति बिरामीहरू पनि हुनुहुन्छ, बिरामीको लागि पनि धेरै गाह्रो हुन्छ होइन। हामीसँग आय स्रोत भनेको छैन। अहिले झन् यो कोरोनाको कारणले त यो हाम्रो आय स्रोत त ठप्पै भएको छ होइन। बनाएको सामानहरू पनि हामीले बजारमा लगेर बेच्न सकेको छैनौँ। यो सामान हामीले बजारमा लगेर मार्केटिङ मात्र पाउन सक्यौँ भने पनि हाम्रो यो संस्थाको निम्ति एउटा गर्व हुन्थ्यो कि हामीले बाटोमा लगेर फुटपाथमा हामी बेच्न पर्ने बाध्यता थिएन। घाममा यसरी चर्को घाममा पानीमा बसेर हामीले यसरी सामानहरू बेच्नुपर्ने थिएन। यदि हजुरहरूले यो जतिजनाले हेर्नुहुन्छ, बरु कुनै त्यस्तो होलसेल पसलहरू छ, कुनै ठाउँ छ भने बरु हाम्रो यो सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर पनि म हजुरलाई अन्तिममा दिन्छु। हाम्रो यो सामान मात्र बिक्यो भने पनि यो संस्था मजाले चल्न सक्छ। सबभन्दा समस्या भनेको हाम्रो यो सामानको हो। र हामीलाई विशेष गरी हाम्रो यो संस्थामा खाँचो भनेको चाहिँ जुन अघि उहाँले पनि भन्नुभयो, हाम्रो फिजियोथेरापी भनेको धेरै खाँचो छ। हामी जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई फिजियोथेरापी भइदियो भने हाम्रो यो जतिजनाको कतिको ढाड दुखेको छ, कतिको हातको अम्लोहरू चल्न सकेको छैन, कतिको खुट्टाहरूको कुनै बेडमै सुतिराख्नु भएको छ, हामीले एउटा केही त्यस्तो व्यक्तिहरूलाई हामीले उद्धार मात्र गर्न सक्यौँ भने पनि, कसैको हात मात्र अलिअलि चल्ने मात्र भइदियो भने पनि धेरै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो होइन। र यदि कसै सहयोगी मनकारीहरू, सहयोगी दाताहरूले यदि यो संस्थाको निम्ति फिजियोथेरापी किनिदिनुहुन्छ भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा सहयोग गरिदिनु होला भन्न चाहन्छु विशेष गरी। र जसरी आज हाम्रो यो अपाङ्ग सेवा केन्द्र यसरी कार्यक्रम जुन कल्पना म्याडमलाई र उहाँको कलाकार टिमहरूलाई चाहिँ विशेष गरी हाम्रो अपाङ्ग सेवा तर्फबाट र मेरो तर्फबाट विशेष गरी धेरै धेरै धन्यवाद जुन गुरुलाई र जुन उहाँहरूलाई दुई हाम्रो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो अन्तिममा हाम्रो अपाङ्ग सेवा केन्द्रको कन्ट्याक्ट नम्बर पनि छ 513 66 10, 513 66 10 र 98 68 177, 98 68 177। हजुरहरूले जे सक्नुहुन्छ अपाङ्ग सेवा केन्द्रको निम्ति सहयोग गरिदिनु होला भन्न पनि चाहन्छु।
नम्बर खोला सुकेको परालको रापले सुकाउँदैन खोला। साथर्क जीवन बिताउने हो भने नबोकौँ दुष्कर्मको झोला। साथर्क जीवन बिताउने हो भने नबोकौँ दुष्कर्मको झोला। घरिघरि कहाँ पाउँछ र, घरिघरि कहाँ पाउँछ र यो अमूल्य मानव चोला। घरिघरि कहाँ पाउँछ र यो अमूल्य मानव चोला। बुझ्न खोज्नेलाई त सजिलै छ नि, नबुझ्नेलाई पो त गाह्रो होला। बुझ्न खोज्नेलाई त सजिलै छ नि, नबुझ्नेलाई पो त गाह्रो होला। अरूलाई होइन, प्रतिस्पर्धा गरेर होइन, आफैले आफूलाई आफैले जित्नु नै ठुलो जित हुन्छ। आफूले आफूलाई जित्नु नै सबैभन्दा ठुलो जित हुन्छ। बुद्धिमानी र इमान्दार व्यक्तिलाई शत्रु पनि मित हुन्छ। बुद्धिमानी र इमान्दार व्यक्तिलाई शत्रु पनि मित हुन्छ। कर्म अनुसारको फल दिने, कर्म अनुसारको फल दिने यो प्रकृतिकै रीत हुन्छ। कर्म अनुसारको फल दिने यो प्रकृतिकै रीत हुन्छ। थोरै घामको किरण झुल्किँदैमा सुकिहाल्ने त घाँसमाथिको शीत हुन्छ। थोरै घामको किरण झल्किँदैमा सुकिहाल्ने त घाँसमाथिको शीत हुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। ओके।
ए साँच्चै हाम्रो पिराती सर्नी भो, काभ्रेली र नुवाकोटे पर्नी भो, चल्यो बतास। पिराती सर्नी भो, काभ्रेली र नुवाकोटे पर्नी भो, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मनै चोरी लाने माया कता छ।
साथै मन भैया।
ए बस्दैछौ कि अहिले नि गाउँमा, के गरेर बस्दैछौ यो ठाउँमा, चल्यो